सुन्ता दिदी,
ल ल ल, नमस्कार।
ताली
अरू पनि
गायत्री दिदी,
thank you. ल
तारा दिदी,
ल, नमस्कार छ, नमस्कार छ, धन्यवाद छ सबैलाई। अरू पनि हुनुहुन्छ? ल नमस्कार, धन्यवाद।
यहाँ हाम्रो सुन्ता दाजु बहिनीले चाहिँ खदा लाएर यहाँ
सेवा सेवा सबैलाई, सेवा सेवा।
गर्दै हुनुहुन्छ जसले
यहाँ नयाँ मान्छेहरूले चाहिँ हाजिर गर्नु है, नयाँ मान्छे कोही आएको छ भने हाजिर गर्नु है। त्यहाँ नयाँ मान्छे आएको छ भने हाजिर गर्नु है।
आयो
हस् हस्, धन्यवाद छ है।
मेरो खिचिदिन्छु न।
यो साँच्चै पर पैसा दियो त्यो मोबाइलको पावर ब्याङ्क पनि दियो। धन्यवाद। हो, यसो सानो एउटा फुल ल्याउँदा पनि हुन्छ के, खदा र माला, घेटा र टोपीले
बधाई
ल पत्रकार साथीहरूले पछाडि स्टेज बनाउँदै गर्नु, केही सोध्ने भने तर छैन होला प्रश्न, के सोध्नु तर। ल नमस्कार। ल ल ल हुन्छ, धन्यवाद छ। ल ल, दिदी बहिनीसँग एउटा फोटो खिचौँ त आजको मौकामा।
यहाँ चाहिँ हाम्रो सुन्ता दाजु बहिनीले चाहिँ खदा लाएर फुल दिएर चाहिँ बधाई दिन्छ।
ल यता आउनु, ल आजको मौकामा म भन्छु। ल ल ल ल, होइन हामी त एउटै टिम हो, एउटै टिम हो त, एउटै टिम हो क्या यो। यस्तो नगरिराख्नु न, भइहाल्छ। नमस्ते, ल नमस्ते, ल तेरी, ल ल ल, ल्याउनु ल्याउनु, ल आवश्यक।
सरसँग अब फेरि उता जानु भने भेट हुँदैन।
के भनेको त्यो, कहाँ जान्छु म, यहीँ बस्छु नि, कसले भन्यो माथि जान्छु भनेर?
ल दिदीबहिनीहरूले शुभकामना दिँदै हुनुहुन्छ, जितको शुभकामना दिँदै हुनुहुन्छ दिदीबहिनीको ठाउँ।
म आइहाल्छु नि म, त्यो सधैँ ल ल, दिदी बहिनीले त पर्दैन है, खदा पर्दैन, थुप्रो भयो।
आज त
तेरी होइन नि, त्यस्तो त्यस्तो होइन। नलाउनु दिदी, ल नलाउनु है। के अरे,
हाम्रो अध्यक्षज्यू हुनुहुन्छ।
एकदमै शक्ति मिलोस्,
त्यो शक्ति त सबैलाई आउँछ।
सबैलाई हाई होस्।
ल हस् हस्, धन्यवाद छ। यो हाम्रै टिमले त नलाइदिँदा पनि हुन्छ कि?
अब हाम्रो
बुझ्दै हुन्न तपाईँहरू। ल ल, हस्, thank you. होइन यो अटे पो खिच्ने त धेरै, फुटबल ग्राउन्डमा लाउनुपर्छ यो त,
एकैछिनमा फोटो खिच्नु, सके पछाडि फोटो खिच्नु,
फुटबल ग्राउन्डमा लायो भने मात्रै हो है।
यता
ल धन्यवाद छ, हस् हस्, धन्यवाद छ।
सके पछाडि फोटो खिच्नु न।
त्यहाँ उसो हो, मेरो चिया छ कि? ओहो, ल बरु बाहिरै गरौँ, ल आउनु बाहिर गरौँ ल। के भनेको त्यो चाहिँ लाउँदिनँ तिम्रो टोपी।
सुनिता दिदी यस्तो भएर लाउनु न, क्यामेरामा नि आउनु न। सुन्ता दिदी,
ल
सुन्ता दिदी,
खै यो के हो, के हो?
यस, ओहो
दाहिनेबाट, दाहिनेबाट,
दाहिनेबाट अरे सुन्ता दिदी चाहिँ
यताबाट के थाहा रहेनछ। ए त्यहाँबाट त दाहिने साँच्चै देब्रे गर्नुपर्छ होला नि, ठिकै छ।
म कि को न
यतै त हो, त्यो त गर, फेरि गर, त्यो गर, तिम्रो चाहिँ दाहिने हुनुपर्छ।
आएन रहेछ। सुन्ता दिदीलाई आउँछ।
खै हामी रमाई मात्रै हिँड्छौँ, काम चाहिँ कहिले गर्छौँ?
सबै व्यस्त छ।
जननेता मदन भण्डारीले हराउनु भएको थियो नि, आज बालेनलाई पनि त्यसरी तुलना गरिन्छ कि जननेता मदन भण्डारीलाई त जिउँदो कालमा छन् भन्थ्यो त्यतिखेर होइन, आज बालेनलाई मदन भण्डारीसँग दाँजेर हेर्न मिल्छ?
मदन भण्डारीजीको सम्बन्धमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने नि, हेर्नुहोस्, मदन भण्डारी त्यो बेला त्यो आन्दोलनको बेला थियो होइन, आन्दोलनको बेलामा सबै नै मिलेर अगाडि बढाएका थिए। कम्युनिस्टतिर त्यो बेला सायद एमाले भइसकेको थियो कि थिएन होइन।
अनि मदन भण्डारीको उहाँको भाषण भयङ्कर राम्रो हुन्थ्यो, त्यो सब थियो। तर मदन भण्डारी चाहिँ सत्तामा सामेल हुनुभएको थिएन, थियो सत्तामा मदन भण्डारी जानुभएको थिएन। जबसम्म त्यो बोल्ने मान्छे सत्तामा गएर त्यसले केही देखाउँदैन, गरेर देखाउँदैन नि, तबसम्म त्यो मान्छेले चाहिँ अब यो चाहिँ फलाना जस्तो थियो मदन भण्डारी चाहिँ भनेर चाहिँ मान्छे भन्छन्। म चाहिँ त्यसरी लिन सक्दिनँ कि त्यस्तै कुरा पनि गर्नुहुन्छ। भर्खरै एउटा कुन चाहिँ भाइले पनि भयङ्करै बोलेको नि त, आन्दोलनको पछि एउटा को भाइ निकै चर्चित हुनुभएको थियो होइन, उहाँलाई पनि मदन भण्डारी जस्तै भनेर भनिदिए होइन। त्यो बोली बोल्दाखेरि, बोली सुन्दाखेरि मदन भण्डारी जस्तो अथवा चाहिँ माओ सेतुङ जस्तो ऊ जस्तो भनेर चाहिँ भन्न मिल्ला, तर त्यो मान्छेको काम देखिएको छैन क्या। जबसम्म तपाईँ काम देख्नुहुन्न तबसम्म बोलीकै भरमा कसैलाई चाहिँ यस्तो भनेर भन्न मिल्दैन। मदन भण्डारीलाई म त्यो रूपमा हेर्छु, थियो उहाँले चाहिँ एउटा सिद्धान्त पनि दिनुभयो, सबै कुरा गर्नुभयो होइन, त्यो सिद्धान्त लिएर अगाडि बढेका छन् कम्युनिस्टहरू अहिले होइन। तर काम त देखियो नि त। मदन भण्डारीकै सिद्धान्तलाई मानेर, राम्रो मानेर अगाडि बढेर जितेर बारम्बार प्रधानमन्त्री भएकै हुन्, सत्ता चलाएकै हुन् होइन र। खोइ त त्यो सिद्धान्तले काम गर्यो, त्यसो भए काम गरेको त देखिएन होइन। सिद्धान्त राम्रो भएर भएर काम देखिनु पऱ्यो। त्यो मदन भण्डारीको काम देखिएको थिएन, त्यस कारणले अब उहाँको विचार राम्रो थियो होला, तर त्यो व्यवहारमा नदेखेको हुनाले म त्यस्तो कोहीसँग पनि तुलना गर्न चाहन्न,
अब अलिकति तितो लाग्ला हजुरलाई होइन, हाम्रो गाउँतिर चाहिँ के भन्छ भने गाईलाई चाहिँ अथवा गोरुलाई चाहिँ गधालाई चाहिँ घरमा ल्याएर बाँध्यो भने चाहिँ त्यो गोठ हुन्छ अरे, घर रहँदैन।
लाग्दैन।
एउटा चटकेलाई चाहिँ दरबार पुऱ्यायो भने चाहिँ जोकरले चाहिँ त्यो दरबार चाहिँ सर्कस बनाउँछ, त्यो दरबार दरबार रहँदैन भन्छ कि। त्यो हर्क साम्पाङलाई पनि जोकर चटके भन्छन् कि। अब चाहिँ त्यो दरबार छ नि, जो संसद भवन छ नि, त्यो चाहिँ सर्कस बनाउने भयो भन्छन् क्या धेरैले। तपाईँ फेरि उचाल्नुहुन्छ बोल्नलाई, उहाँलाई प्रेरित गर्नुहुन्छ।
होइन, थाहा नेपाली जनता बिस्तारै थाहा पाइहाल्छ नि सर्कस हुन्छ के हुन्छ भन्ने कुरा होइन। बिस्तारै बिस्तारै आँखा खोल्ने हो उहाँहरूको, एकैपल्ट खोल्दैन। मैले बारम्बार अब यो धरानको भानुचोकको मैले उदाहरण दिने गर्छु। अस्ति भर्खरै पनि मैले फेसबुकमा पोस्ट हालेको छु। त्यो धरानको भानुचोक कत्रो छ र, त्यहाँ चाहिँ उहाँले अस्ति साथीले 154 155 कति हप्तासम्म उहाँले त्यहाँ चाहिँ सफा गर्नुभयो होइन। खोइ चेतना खुलेको, बाहिरको मान्छेले आएर भानुचोकमा सफा गरिदिरहेको छ अनि प्रत्येक हप्ता होइन, त्यहाँ चाहिँ सिकाउने पढाउने काम पनि गरिरहेछ। तर वरिपरिको मान्छेलाई त्यहाँ खोइ चेतना खुलेको? सफा हुँदा त पक्कै पनि उहाँलाई पनि सफा गरेर राम्रो भयो होला, तर उहाँहरू आफू स्वयं चाहिँ त्यहाँ आउनुहुन्न, कहिले पनि सफा गर्न सफा राख्नुहुन्न होइन, अरूले आएर सफा गर्नुपर्छ होइन। मानिसको चेतना त्यस्तो हुन्छ कि त हर्क चाहिँ पनि त्यो हो, हर्क पनि त्यो हो।
दरबार अब दरबार चाहिँ सर्कस हुन्छ सर।
हर्कले त बुझ्न गाह्रो हुन्छ, उनीहरूलाई गाह्रो हुन्छ।
तपाईँले बारम्बार उहाँलाई बोल्नुलाई मोटिभेट गर्नुहुन्छ नि, उत्प्रेरित गर्नुहुन्छ नि, तपाईँलाई पनि उहाँप्रति चित्त बुझाइ छैन भन्नुहुन्छ कि? तपाईँको स्ट्याटस चाहिँ असाध्यै उहाँलाई मलजल गरेको देखिन्छ बोल्नलाई।
होइन, मैले मलजल गर्नलाई कि त्यो हिसाबले चाहिँ मैले लेखेको हुँदैन। मैले चाहिँ त्यो जुन अहिले तपाईँले प्रश्न सोध्नुभयो नि, उहाँ गएपछि सर्कस हुन्छ, चटके मान्छन्, यस्तो मान्छन्, के भन्नुहुन्छ भनेर भन्नु नि, उनीहरूलाई पनि झकझकाउने किसिमले पनि मैले यताबाट एकहोरो मैले लेखेको हो कि त्यस्तो होइन है साथी हो, यस्तो चाहिँ हो भनेर भन्न खोजेको हो।
उहाँ बिना प्रमाण बोल्नुहुन्छ नि त सर, जसलाई पनि दलाल एजेन्ट भनिदिनुहुन्छ होइन। त्यो त अनि गरिमा रहला र संसदको त्यसरी बोल्नुभयो भने
होइन, दलाल एजेन्ट भन्ने कुराको प्रमाणै त कसैले त पाएको छ र अहिलेसम्म?
तपाईँ पनि हर्कको बारेमा अलिकति चित्त बुझेन, तपाईँलाई पनि एजेन्ट भनिदिन्छ।
पाउँछ, कसैले पाउँछ भन्नु त? कोही मान्छे दलाल हो होइन, यहाँ सुन्नु न, कोही मान्छे साँच्चीकै हो भने पनि उसलाई बाकायदा सर्टिफिकेट दिइन्छ र प्रमाणपत्र दिइन्छ र तँ दलाल होस् न दिइन्छ र? दिइँदैन होइन। अनि उहाँले कसैलाई देख्दै हुन्छ, भन्दै हुन्छ, के त हामी अब यति चेतनशील भइकन अझै पनि हामीले पनि देख्न नसकेको हो कि त? उहाँले देख्दै हुन्छ, हामीले अझै पनि देख्न नसकेको हो त, के थाहा? त्यो उहाँको कुरा हो, उहाँको बोली हो, ठिकै छ, त्यसमा केही छैन।
यसपालि हर्क साम्पाङले जित्नुहुन्छ भने हजुरलाई सुनसार एकबाट थाहा थियो, लागेको थियो?
जित्नु नै हुन्छ भनेर मेरो मनले मलाई कहिले पनि भनेन, हार्नु हुन्छ पनि भनेन, दुइटै कुरा भनेन कि
तपाईँ मध्यम मार्गी धारमा हिँड्नुहुन्छ है, ओसोबाट गाइडेड भएर होला।
होइन। किनकि कसरी भने, किन मैले यहाँ अब त्यस्तो अध्ययन अब मैले गरेको छुइनँ नि त होइन र, त्यो छैन नि। तर जुन स्तरमा उहाँले काम गर्नुभएको थियो, बोल्नुभएको थियो, त्यो हिसाबले हुनुपर्छ भन्ने मनले भन्थ्यो। अनि अर्को अब के थाहा केही भइ पो हाल्छ कि, फेरि यतापट्टि अब घन्टीको जुन बालेनजीको जुन चल्दै थियो होइन, अनि त्यो मनमा चाहिँ त्यो एउटा दुविधा त्यो चाहिँ रहन्थ्यो। मनले चाहिँ के भन्थ्यो भने जे जस्तो भए पनि एउटा सिङ्गो हर्कजी मात्रै पनि जित्नुभयो भने मेरो मन तृप्त हुन्छ र राष्ट्रिय पार्टी चाहिँ हुनु पर्यो। त्यति मात्रै मेरो चाहना सुरुदेखि मेरो मनमा। साथीभाइलाई मैले प्रायः बेला सबैलाई भने, कतिले मलाई सोधे, अब त्यो हर्कजी जित्नुभयो, राष्ट्रिय पार्टी हुने क्रममा छ होइन। त्यति नै चाहना, त्यो चाहना चाहिँ पुरा हुँदैछ।
सर हिजो
तर किनकि बोल्दाखेरि इमान्दार भएर बोल्नु पर्छ नि त, हर्कजीको पछि लाग्ने मान्छे इमान्दार रहनुपर्छ कि। त्यो हर्क जित्नुहुन्छ भनेर भन्दाखेरि मेरो भित्री मनले होइन जित्नु नै हुन्छ भन्ने किसिमको थिएन, हार्नुहुन्छ त भन्दाखेरि त्यो पनि थिएन त्यो।
यही रासोपा पार्टी, तपाईँहरू त घन्टी पार्टी भन्नुहुँदो रहेछ होइन, रासोपा पनि भन्नु अलिक नमान्दो रहेछ, रासोपा पार्टी तपाईँले चाहिँ मान्नुहुँदो रहेछ।
ल ठिक होइन, राजसभा
असारमा खोलेर मङ्सिरमा त्यो पार्टी चाहिँ 21 सिटको भयो के, तर ऊ बिना पनि सरकार बन्थ्यो नि त। ऊ दुईपल्ट सरकारमा गयो, असफल भयो के। कम्तीमा पनि यो व्यवस्थामा चाहिँ 50 देखि 60 सिट जित्नुपर्छ, अनि मात्रै ऊ बिना सरकार बन्दैन नि त। हर्कको जम्मा 3 देखि 5-6 सिट होला, राष्ट्रिय पार्टी होला, त्यसको संसदमा के अवस्था रहला र? जस्तो अमरेश कुमार सिंहले पनि त हिजो लुगा खोलेर उफ्रे, ज्ञानेन्द्र साई उफ्रे, होइन, के होला र यो प्रणाली अन्तर्गत हर्कजीले जिते पनि नजिते पनि के फरक पर्छ र भन्ने कुरा आयो नि सर, होइन र?
होइन यस्तो नि, भर्खर सुरुवात भएको छ, भर्खर मान्छे हिँड्न सुरु भएको छ होइन। अब त्यो पुग्छ कि पुग्दैन भन्ने कुरा अहिले त कसरी भन्न सकिन्छ? बाटोमा के कस्तो बाधा अवदान अवरोध राम्रो नराम्रो के हुन्छ हामीले त त्यो हेर्न बाँकी छ। अब 5 वर्ष पुरा सुशीला कार्कीजीले अहिले पनि त तपाईँ राजीनामा दिइहालेको अवस्था त छैन होइन, उहाँ बालनजी पुगिहाल्नु भएको छैन र बालनजी अब प्रधानमन्त्री हुन पनि त्यहाँका संवैधानिक कुरा पनि आइरहेका छन्, त्यो खुड्किलोहरू पनि पार त हुनै बाँकी छ होइन। अनि त्यसपछि तपाईँ समग्रमा अहिले पनि हेर्नुहुन्छ भने अब अरू एमाले, काङ्ग्रेस, अब राप्रपा अरूहरूको अवस्था के छ, माओवादीको अवस्था के छ, त्यसरी हेर्नुभयो भने त हर्कजीको त यो त भयङ्कर ठुलो उपलब्धि हो, धेरै ठुलो उपलब्धि हो कि।
तर गणितीय खेल त हो नि सर, त्यहाँ सङ्ख्याको कुरा आउँछ नि त संसदमा त। त्यति धेरै सेलिब्रेसनै प्रधानमन्त्री भए जतिकै मनाउनु यो ठिक हो र?
एकदम ठिक हो, एकदम ठिक हो।
ठिक हो है।
त्यति विश्वास आफ्नो नेतृत्वप्रति हामीमा हुनुपर्छ यदि नेतृत्व मानेको हो भने होइन। नेतृत्वमा त्यो नेतृत्व जस्तो डह्रो हुन्छ, न लडखडाइकन हिँडिरहेछ, हामी पनि त्यही अनुसार ढुक्कसँगले त्यही अनुसारले हिँड्नै पर्छ, होइन भने त फेरि त्यो मतलब हुँदैन।
तपाईँलाई धेरैले सोधिरहन्छन्, अमेरिका छोडेर संसद पार्टीकै आधिकारिक मेम्बरसिप लिएर राजनीतिमा खुल्ले हुन्थ्यो भन्नेलाई के भन्नुहुन्छ तपाईँ? तपाईँको शुभचिन्तकहरूले बारम्बार त्यो प्रश्न गरिरहेको हुन्छ तपाईँलाई।
होइन यस्तो छ, त्यसको लागि चाहिँ निश्चित रूपमा मैले अमेरिकाको नागरिकता त्याग्नुपर्ने हुन्छ, त्याग्नुपर्ने हुन्छ होइन।
त्यागेर नेपालमै बस्दा
अमेरिकाको नागरिकता त्याग्नु भनेको मतलब मैले पुरै परिवारलाई नै त्याग्नु हो एक किसिमले। उनीहरू त मैले जे चाहन्छु उनीहरू त चाहँदैन नि, उनीहरू नचाहन सक्छन् होइन र। अब मेरो 5 जनाको परिवार हो मेरो, त्यहाँ मेरो घर छ, त्यो ठुलो कुरा छ, त्यो ठुलो कुरा छ होइन। अनि बिचको बाटो कुनै निस्कियो भने त्यो बिचको बाटो चाहिँ म जहिले पनि के अरे अँगाल्न चाहने खालको मान्छे हो। त्यस्तो मौका पऱ्यो भने त त्यो त म निश्चित नै गर्छु, तर बिचको चाहिन्छ मलाई, ताकि नेपालको देशको यहाँको कानुन पनि नमिचियोस्, यहाँ पनि त्यस्तो कुनै अप्ठ्यारो नपरोस्। अमेरिकालाई पनि, किनकि म अहिले त अमेरिकी नागरिक हो होइन र, अमेरिकाको नुन खाइरहेको छु, अमेरिकी नागरिक हो म त, उता पनि मैले कुनै त्यस्तो पार्नु हुँदैन। त्यो बिचको बाटो मलाई चाहिन्छ। एकैबेर छोडेर आउनलाई चाहिँ त्यो भनेको ठुलो भयङ्कर ठुलो कुरा हुन्छ। तत्काल त मैले आफूले आफूलाई मनसँग कुराकानी गर्दाखेरि म पाउँदिनँ त्यस्तो।
अवसर कति छ आउनुपर्ने, नेपाल बस्ने अवधि कति छ हजुरको?
चैत्र 10 गते म त्यहाँबाट उठ्छु, बिचमा त्यो उडान रद्द भएन भने चैत्र 10 गते म यहाँबाट उठ्छु।
हर्क साम्पाङको आगामी राजनीतिक करियर कस्तो देख्नुहुन्छ हजुर?
धेरै उज्जवल। हर्कजी नै त्यो व्यक्ति हो जसले नेपाललाई सतीको श्रापबाट मुक्त गराउन सक्नुहुन्छ, बारम्बार भनिआएको व्यक्ति हो, अहिले पनि त्यही भन्छु। र आज वास्तवमा म हिँड्ने बेला अलिकति हतार भएर चाहिँ मैले दुई ठाउँको माटो मैले ल्याउने बेला थिएँ। दिङ्ला बितुला मेरो आमाको जन्मभूमि, माने डाँडा मेरो बुवाको जन्मभूमि, त्यहाँको माटो अस्ति भर्खर मैले लिएर आएको छु। त्यो टिका लाग्ने मन थियो, बिहान अलिक कसो कसो गरेर त्यो मैले बिर्सेँ कि, अनि 27 गते बिहान म फेरि आउँछु त्यो माटो लिएर उहाँलाई त्यो माटोको चाहिँ शुभकामना दिनलाई, माटोको टिका लगाएर।
अब त झन्डै झन्डै 2/3 नजिक छ रासोपा होइन। उहाँहरूले 5 वर्ष यदि उहाँहरू बिचमा आन्तरिक द्वन्द्व भएन भने 5 वर्ष मजाले सरकार चलाउन पाउनुहुन्छ। रासोपाले देशलाई एउटा निकास देला सर जस्तो लाग्छ हजुरलाई?
होइन, बालेनजीको काम गराइले आस्था पलाएकै हो। बालेनजीको यो जुन अहिले पछिल्लोपल्ट यस्तो भएको हो, यतिकै त भएको होइन नि त, यतिकै भएको होइन। त्यसपछि बिचमा अरू कता कता के गजनाङ्गोल भयो, आन्दोलन सान्दोलन भयो, त्यसको पछाडि के के कारण त्यो मलाई थाहा छैन। तर अब जनताको मन त जितेको हो। त्यहाँभन्दा आन्दोलनभन्दा पहिल्यै कुराकानी गरौँ न, आन्दोलनभन्दा पहिला कुराकानी गर्ने जनताको मन जितेको हो। त्यही भएर हर्कजी पनि उहाँ चाहिँ बालनजीलाई गएर भेट्नुभएको, मिलेर अगाडि बढ्नु, हर्कजीले पनि यतिकै गरेको त होइन नि त। आन्दोलनभन्दा पहिलाको म कुराकानी गरेको छु होइन। र निश्चित रूपमा राम्रो गरेको। अब एउटा जनताको छोरोको नाममा गीत बजेको यसै थाहा भयो कि बालनजीको हर्कजीको नाममा जनताले गीत बनाएर नाचे गाए रमाए होइन। त बालनजीको त्यो देखेको हुनाले त्यसको आधारमा गर्नु होला भन्ने अब आश पलाएको छ निश्चित रूपमा। हेर्दै जाउँ के हुन्छ,
एउटा सङ्गीन प्रश्न हजुरले मान्नुभएको अध्यक्षज्यू, संसदको सर्वोच्च नेता हुनुहुन्छ, हर्कजीले बारम्बार राजसभा चाहिँ मेड इन नेपाल होइन, नेपालमा बनेको यसको कारखाना नेपालमा छैन भन्छ क्या त्यो पार्टी, यही पार्टीकै लागि चाहिँ चुनाव गराएको हो भन्नुभएको थियो, अहिले पनि त्यही लेखिराख्नु भएको छ, मेड इन नेपाल होइन राजसभा।
थाहा छैन त्यो उहाँको कुरा, मलाई थाहा भएन। मैले राजनीतिकमा मैले त बोल्न उ गर्न मिल्दैन पनि, र त्यो अब उहाँले देख्दै हुन्छ सायद होला होइन। मैले जुन दिन बोल्न सक्ने हुन्छ त्यो दिन बोलौँला। अब आज त्यस विषयमा म बोल्न चाहन्न, थाहा छैन मलाई।
पुरानो पार्टीप्रति जुन जनताको निराशा थियो नि, वितृष्णा थियो नि, यो वितृष्णाले चाहिँ पुरानो दललाई, पुरानो पार्टीलाई चाहिँ विघटन गरिदिएको कि विसर्जन गरिदिएको जस्तो लाग्छ हजुरलाई?
तत्काल त विघटन मात्रै भनौँ, विसर्जन त होइन। किनभने विसर्जन भएदेखि त राप्रपा पछि घरिघरि किन आउँथ्यो होइन? 46मा त भएकै थियो त होइन। 46मा त वास्तवमा विघटन त विसर्जन त थिएन। विसर्जन भएकै मरिचमानजी फेरि किन आउनुहुन्थ्यो, कमल थापाजी किन आउनुहुन्थ्यो, अरू अरू किन आउँथ्यो, बारम्बार आएकै हो होइन। लोकेन्द्र बहादुर चन्दजी पनि आउनुभएकै हो। यिनीहरू अब कहिले पनि आउँदैन, जनताले पत्याउँदैन भनेर भन्थे त्यो बेला पनि। 46 त भयङ्कर ठुलो आन्दोलन थियो होइन, तर आए, बारम्बार आए, प्रधानमन्त्री नै भए। र यो पनि तत्कालको यो देखिएको छ, भोलि त जे पनि हुनसक्छ। अब यस्तो यस्तो माहौल हुँदा हुँदै पनि प्रचण्डजी त आउनुभयो फेरि होइन र, आउनुभयो त्यो भन्न सकिँदैन, विसर्जन त भन्न सकिँदैन।
अब यो झुटो प्रशंसा भन्दा साँचो आलोचना राम्रो हो भन्छन् होइन सर? हर्क साम्पाङलाई तपाईँले आलोचना गर्नु पर्यो अथवा सुझाव दिनु पर्यो भने नि गाली होइन कि, आलोचना र गालीमा त फरक छ नि त। उहाँको कहिले पनि आलोचना गरेको देख्दिनँ। जस्तो 100वटा काम गर्दा 10वटा त गल्ती हुन्छ नि, 90वटा राम्रो गऱ्यो भने त्यसलाई नै 100% मान्नुपर्छ। केही सुझावहरू तपाईँको मुखबाट पनि सुनौँ न सर।
एउटा मैले बारम्बार भन्ने गरेको छु, उहाँले के भन्नुहुन्छ भने जनताले मलाई नमस्कार गर्ने होइन, होइन म भनेको नोकर हो, सेवक हो, जनता मालिक हो नि म, त्यसै कारण जनताले मलाई नमस्कार गर्ने होइन, मैले चाहिँ गर्ने हो भन्नुहुन्छ कि। तर त्यो गरेको देखिन्न, त्यो हुनु पर्यो, त्यो भित्री वास्तवमा त्यो बोलियो भने त्यो हुनु नै पर्छ होइन। यति चाहिँ भन्न चाहेँ मैले
नमस्कार चाहिँ उहाँले गर्दै राम्रो।
होइन, किनकि उहाँले भन्नुहुन्छ नि त होइन र। एक त त्यसै पनि तपाईँलाई मैले नमस्कार गरेँ भने तपाईँले पनि नमस्कार गर्नुपर्छ, चाहना हुन्छ होइन, हामी त गर्छौँ नै, उहाँले गर्नुहुन्न। एक त गर्नुहुन्न, अर्को के छ भने फेरि उहाँले आफैले के भन्नुहुन्छ भने म जनताको सेवक हो, जनता मालिक हुँ, जनताले मलाई नमस्कार गर्ने होइन, मैले चाहिँ गरेँ हो भन्नुभयो। त्यो खोइ त गरेको गर्नु पऱ्यो, जनतालाई देख्ने बित्तिकै ठ्याक्कै पहिला गरिहाल्नु पऱ्यो कि।
प्रसन्न सर, अन्त्यमा के भन्नुहुन्छ हजुरको?
यति नै तत्काल अहिले अलिक खोकी पनि लाग्न थाल्यो, यति नै।
हजुर, thank you sir.
उहाँहरूले के बुझ्नु पऱ्यो भने बेसी बोल्ने नेता त उहाँहरूले पाउनु भएकै थिएन कि यहाँभन्दा पहिला, त्यो नपाएको हुनाले होइन। अब त कुकुरलाई घिउ दियो भने पस्दैन, घिउ त घिउ नै दिएको, राम्रो घिउ दिएको पस्दैन होइन।
होइन, कसलाई कुकुर भन्नुभयो नि तपाईँले?
त यस होइन कुकुर नै भनेको होइन, एउटा मैले कुकुरै कसैलाई भनेको भने एउटा उदाहरण भन्दाखेरि त्यो भनेको त्यो होइन नि, त्यसरी नलिनुहोस् न यार, त्यसरी कुरालाई नमोड्नुहोस् न, त्यसरी भनेको होइन होइन।
साङ्केतिक रूपमा त भन्नुभयो तपाईँले।
भने यस्तै मैले के भन्न खोजेको भने नेपाली जनताले यस्तो साह्रो खरो सही कुरा बोल्ने नेता यहाँभन्दा पहिला पाएको थिएन कि, बोल्ने मात्रै होइन फेरि उहाँ गर्ने पनि के, गर्ने पनि होइन।
होइन, बोलेर त अनि ओलीलाहरूले बोलेर होइन भाषण ठोकेर देश चाहिँ खोक्रो बनायो, अहिले आफै उतार्नु पर्यो भने त।
नै उहाँको चाहिँ बोल्ने पनि गर्ने पनि त्यो दुई मिल्छ उहाँको।
ए हो, कुरो त्यसो चाहिँ भन्नुहोस् न।
त्यो त्यसरी होइन, बोल्ने पनि र बोल्ने गर्ने पनि ठ्याक्कै मिल्छ उहाँको। अरूले पनि बोल्छन् त्यसरी, नबोल्ने होइनन् होइन, तर उहाँको बोली र काम गरेर त्यो ट्याक्कै मिलेको छ, जहिले पनि जनता माझै हुन्छ होइन।
भनेपछि नेपाली जनताको आश एकमात्र विकल्प भने हर्क साम्पाङ मात्रै हो।
अनि त्यसरी त्यो रूपमा नलिनुहोस्, उहाँले के बोल्नुहुन्छ त्यो कुरोको चुरो बुझ्ने प्रयास गर्नुहोस् भन्ने मेरो चाहिँ उहाँहरूलाई सन्देश हो।
ल, जय माटो जय देश।
जय माटो, जय देश।
एक दुईवटा
धन्यवाद।
हजुर।
सर, अहिले चाहिँ कतिले चाहिँ जसरी कृष्णप्रसाद भट्टराई।